होइन, यस्तो हुन्छ, एनपिएल भनेको त रङ्गशालामा हुन्छ नि त, एउटा रङ्गशालामा, काठमाडौँमै त हुँदैन होला नि त। मलाई पक्रेर केही फरक पर्दैन, म त एकछिन नि, म त पक्राउ खान त 6 गते नै जाने हो नि प्रहरी परिषदमा, 6 गते नै जान्छु तपाईँहरूलाई लिएर। ल 6 गतेको दिन बेलुका, भोलि 7 गते हो, एसएसपी साहब थापा हुनुहुन्छ है, म त्यहीँ जान्छु। जसले मुलुक जोगाउनु खोज्छ, नागरिकहरूलाई विदेशमा जान दिनु हुँदैन, नेपाली हाम्रा छोराछोरीहरू बेच्नु हुँदैन भनेर भन्छ, त्यसैलाई बढी माफिया। किन माफिया भनिन्छ भने जो राष्ट्रप्रति समर्पित छ नि त्यसलाई कि मारिन्छ, डलरवादीहरूले मार्छन्, कि त मार्न सकेनन् भने माफिया, फटा, अराजक भन्ने उपमा दिन्छन्। उपमा, यो मलाई दिएको उपमा मात्रै हो। माओवादीहरूलाई यहाँ सुन्नु न, माओवादीहरूलाई 15 वर्ष लाग्यो हतियार बोकेर, म त 3 वर्षमै तपाईँहरूको मन मन र कान कानमा पुगिसकेँ। यस्तो भिडियोहरू, यो सत्य कुरा ल्याउनु हाम्रो अभियानको, खास गरेर यसमा हाम्रो अभियानको साथीहरू, मेरो परिवार, त्यसमा पनि सबैभन्दा मेरो परिवार मैले जोखिममा राखेर तपाईँहरूलाई बचाउने, तपाईँहरू नेपाल र नेपालीलाई बचाउने अभियानमा हामी लागेका छौँ, खास गरेर म लागेका छु। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो जुन भिडियोमा जति आएका कुरा छन् नि, यसमा अब धेरैजना साथीहरूले मुद्दा हाल्ने बाचा पनि गर्नुभएको छ, यी सबैलाई जोडेर मुद्दा हाल्नु पर्यो। र खास गरेर म वकिल साहबहरूलाई पनि अनुरोध गर्छु र मुद्दा हाल्नु पर्यो, यसमा जाहेरी दिनु पर्यो, जहाँ कि सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो। र अर्को कुरा, दुःखको कुरा, जसले देश जोगाउन खोज्छ, जसले मुलुक जोगाउन खोज्छ, नागरिकहरूलाई विदेशमा जान दिनु हुँदैन, नेपाली हाम्रा छोराछोरीहरू बेच्नु हुँदैन भनेर भन्छ, त्यसैलाई बढी माफिया। किन माफिया भनिन्छ भने जो राष्ट्रप्रति समर्पित छ नि त्यसलाई कि मारिन्छ, डलरवादीहरूले मार्छन्, कि त मार्न सकेनन् भने माफिया, फटा, अराजक भन्ने उपमा दिन्छन्। उपमा, यो मलाई दिएको उपमा मात्रै हो। म डलरमा बिक्ने, भारूमा बिक्ने, मैले अस्ति पनि भने, मलाई भारतको पनि सहयोग चाहिँदैन, चाइनाको पनि सहयोग चाहिँदैन, हाम्रो अभियानलाई उसलाई र अमेरिका कसैको पनि सहयोग चाहिँदैन। हामीलाई सहयोग चाहिन्छ नेपाली जनता, पशुपतिनाथको माता पाथिभरा, दुर्गा माता पाथिभरा, लिम्बू भाषामा मुक्लुमुङ पनि भन्छ होइन, उहाँको हामीलाई साथ सहयोग चाहिन्छ भन्दै तपाईँहरूका केही कुरा छन् भने भन्नुहोस्। छन् केही छ? एनी क्वेसन आयो होइन? आयो नि होइन साथी हो? ल त्यो भन्दै म बिदा लिएँ। होइन, यस्तो हुन्छ, एनपिएल भनेको त रङ्गशालामा हुन्छ नि त, एउटा रङ्गशालामा, काठमाडौँमै त हुँदैन होला नि त, रङ्गशालामा हुन्छ, त्यो ठिक छ, रङ्गशालामा गर्न दिउँ न, उहाँलाई हामीले डिस्टर्ब गर्दैनौँ, उहाँको खेल उहाँले गर्नुहोस्, हाम्रो आन्दोलन हामी गर्छौँ, मिलेर गर्दा भइगयो नि, त्यहाँ खेल सकिएपछि आउँदा भइगयो नि आन्दोलनमा। होइन, यस्तो छ, तपाईँलाई म एउटा कुरा तथ्य प्रमाण दिन्छु। त्यहाँ होइन, त्यहाँ निश्चल खरेलले के बोलेको छ, एकछिन, त्यो मसँग छैन कि, मसँग डिस्कर्डहरू त्यो जुन छ नि उनीहरूले गरेको डिस्कस गरेकोहरू छ, फेरि ल्याउँदै जान्छु, सुन्नुहोस् कुरो। डिस्कर्डमा पेट्रोल बम बनाउन, कुकर बम बनाउन, यो केमिकल हाल भनेर भनेको कुरोहरू छ। 71,000 फेक आइडीबाट आएका कुराहरू डिस्कर्डमा आएका कुरा छन्। किन सक्दिनँ? अनि नगरिकन यतिको गरेको छु मैले। यहाँ सुन्नु न, एउटा कुरा के बुझ्नुहोस् भने त्यहाँ निश्चल खरेलको भिडियो छ नि, जो मान्छेले भनेको छ नि, जब सिंहदरबार सकिन्छ, आगो लाग्छ, सर्वोच्चमा आगो लाग्छ, 24 गते बेलुका 75जना बच्चा मरिसकेपछि उहाँले धन्यवाद दिएको छ नि, हाम्रो प्रोजेक्ट सफल भयो, जेनजी आन्दोलन सफल भयो, सबैलाई धन्यवाद दिँदै तपाईँले भित्र बसेर जुन सपोर्ट गर्नुभयो, डिजाइन गर्नुभयो, बालेनजी धन्यवाद भनेको छ कि छैन? त्यहाँ दुर्गाजी धन्यवाद भनेको छैन नि, बालेनजी धन्यवाद भनेको छ भनेपछि त्यति पनि तपाईँ बुझ्नु हुँदैन भने किन प्रश्न गर्नुहुन्छ मलाई? त्यहाँ गएर गर्नुहोस् प्रश्न। होइन, एकछिन, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, म जिन्दगीमा कहिले असफल मान्छे होइन। सुन्नुहोस्, माओवादीहरूलाई यहाँ सुन्नु न, माओवादीहरूलाई 15 वर्ष लाग्यो हतियार बोकेर, म त 3 वर्षमै तपाईँहरूको मन मन र कान कानमा पुगिसकेँ।
हामी पुगिसकेका छौँ नि त। त्यसले गर्दाखेरि नि लडाइँ जित्नु नै सबै कुरो होइन, मन जित्नु चाहिँ ठुलो कुरो हो। आज दुर्गा प्रसाईले मन जितेको छ, दुर्गा प्रसाईका हरेक कुराहरू लागू भएका छन्। अहिले गभर्नर साहब, अहिलेको गभर्नर धेरै राम्रो आउनु भएको रहेछ, विश्व पौडेल। उहाँलाई सुरुमा त मैले पनि नराम्रो सम्झेँ, राजनीतिक दलले नियुक्ति त उनीहरूले नै गर्ने हो, तर उहाँले अहिले मसँग कुरा गर्दाखेरि यो सबै मान्छेलाई ब्ल्याक लिस्टमा राखेर दुर्गाजी काम गर्ने मान्छेलाई ब्ल्याक लिस्टमा राखेपछि लोन चाहिँ कहाँबाट जान्छ अनि कसरी तिर्छ, उसका घर जग्गा जमिन सबै रोका गर्ने, अनि लिलाम गरेपछि उसले 1 करोड लिएको हुन्छ, 10 करोडको चिज लिलाम गरेपछि उसले कसरी बेच्छ, कसरी तिर्छ। त्यसले गर्दाखेरि तपाईँ र हामी सल्लाह गरौँ, यो सबै फुकुवा गर्नुपर्छ र नेपालमा नेपालीहरूलाई फेरि विदेशबाट फर्केर आएर काम गर्ने वातावरणको गर्नुपर्छ भनेर गभर्नर साहब लागिराख्नु भएको छ। ए के को नियन्त्रण, मैले अघि सिडिओ साहबलाई भनेको कतिखेर बोलाउने भनेर, मेरो त बानी भइसक्यो उतै बस्ने, त्यो छोडिदिन मलाई नियन्त्रण लिने कुरा। अब त हुँदैन, अब त 5000 मान्छे हाम्रो तयारी भएका छन्। सेकेन्ड कमान्डर भन्थे नि, थर्ड कमान्डर भन्थे, फोर्थ कमान्डर भन्थे नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मै तयारी छन्। मलाई पक्रेर केही फरक पर्दैन, म त एकछिन नि, म त पक्राउ खान त 6 गते नै जाने हो नि प्रहरी परिषदमा, 6 गते नै जान्छु तपाईँहरूलाई लिएर। ल 6 गतेको दिन बेलुका, भोलि 7 गते हो, एसएसपी साहब थापा हुनुहुन्छ है, म त्यहीँ जान्छु। त्यहाँ फेरि राम्रो पनि छ, भित्र कुद्ने सुन्ने ठाउँ छ क्या। यस्तो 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 जनमत सङ्ग्राम यस्तो हो नि त। हामीले माग राखेका कुरा त्यही दिन क्याबिनेट राखेर नि फागुन 21 गते हुने निर्वाचन चाहिँ जनमत सङ्ग्रहको निर्वाचन हुन्छ। यो व्यवस्थाको ठिक छ कि छैन, यो संविधान ठिक छ कि छैन भन्ने कुरो हुन्छ र हाम्रा मागहरू सम्बोधन हुन्छन् भने नि हामीलाई ठुलो कुरो होइन। हामीले खोजेकै त्यही हो, हामीले खोजेको निर्वाचन हो, तर निर्वाचन यो संसद बनाउने निर्वाचन होइन। हामीले खोजेको निर्वाचन के हो भने नि व्यवस्था परिवर्तनको निर्वाचन हो, जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह हो। त्यसले गर्दाखेरि म नेपाली काङ्ग्रेस, एमाले र जुन राप्रपा सबैजनालाई के भन्छु भने यो व्यवस्था परिवर्तन नगरिकन देशले सुख पाउँदैन, शान्ति पाउँदैन। तपाईँ अस्ति लात हान्दै हुनुहुन्थ्यो, तपाईँलाई चित्त बुझेको छैन क्यामेरा बोकेर हिँड्ने मान्छेलाई तपाईँलाई भनेपछि हो कि होइन? भनेपछि कमसेकम म तपाईँलाई के भन्छु भने नि तपाईँ बस्ने देश बनाउनको लागि तपाईँहरू निस्किनुपर्छ। देशमा भइरहेको छ शान्ति भएका देशमा पनि लडाइँ हुन्छ, झगडा भइहाल्छ, परिवर्तन खोजिरहेको छ, मान्छे मरिरहेको छन्, यस्तै हो। परिवर्तनको लागि मर्ने हो क्या। हेर्नुहोस् तपाईँले 36 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, 52 साल हेर्नुहोस्, 62 63 हेर्नुहोस्, केही न। अब अहिले आएर शान्ति भयो, गणतन्त्र आएको देशमा नि के चाहिएको थियो र 75जना मरे त? एकछिन, के चाहिएको थियो र 75 76जना मरे, 2400जना भन्दा बढी घाइते भए। अनि सिंहदरबार र सर्वोच्च अदालतमा के चाहिएको थियो र आगो लाग्यो भन्नुहोस् त? लगाइयो भन्दाखेरि नि आखिर यसको परिवर्तन त आएन त। सुशीला कार्कीले भने होइन भोलिपल्ट यो मेसेकार भयो, यिनीहरूले भागेर भाग्न त हुँदै हुँदैन, यिनीहरूलाई ल्याएर राजीनामा दिएर हुँदैन, यिनीहरूलाई ल्याएर थुन्नुपर्छ, कारवाही गर्नुपर्छ भनेको होइन। त्यही मुख होइन बोल्ने, मैले त बोलेको होइन। म सुशीला कार्कीको ठाउँमा थिएँ भने नि भाइ हातकडी होइन, पाटाका डोरीले बाँधेर ल्याउँथे, पाटाका डोरीले। के कुरा गर्नुहुन्छ तपाईँ? होइन मलाई केही छैन, मैले त भाइ त्याग गरिसकेको छु, यसै जोगी उसै जोगी होइन। तपाईँ यहाँ सुन्नु न, लुगा लगाउने एकछिन, लुगा नलगाएको जोगी हुँ म, पहेँलो लुगा नलगाएको। तपाईँ एउटा कुरो नि, सबै जोगी त भइसक्यो त, माई खाने भइसक्यो। कुन चाहिँ नेपालीको हालत के छ तपाईँलाई मैले अघि भनिनँ, 68 लाख नेपाली आज भूमिविहीन भएछ, सडकमा बसेर गरी खान पनि पाएन, खोलाका किनारमा बस्छु भन्दा पनि पाएन, कहाँ जान्छ त त्यो गरिब? एकछिन व्यवस्था गरिदेऊ न, म व्यवस्था गरिदेऊ, उसलाई पहिला व्यवस्था गरिदेऊ। व्यवस्था गर्ने दायित्व सरकारको हो, त्यही भएर सरकारलाई हामीले कोट्याएको। पहिला तपाईँ भन्नु न, तपाईँ आउने कि नआउने? हो, तपाईँ आउने भने सबै आउँछ। यो मेरो एकछिन मेरो लागि हो भने कोही पनि नआउनुहोस् मेरो लागि, तर देश बचाउने र आफू बाँच्ने भने यो आफू तपाईँ बाँच्ने अभियान हो, तपाईँहरू सबैजना आउनुहुन्छ। ल सुन्नु न, सुन्नु सुन्नु ए मेरा भाइ, मैले त्यतिखेर चिनिनँ, त्यतिखेर नेता मान्थे, लिडर मान्छे, तर जब चिने नि मैले, यी दलाल रहेछन्, यी तस्कर रहेछन्, यी चाहिँ तस्करका पार्टनर रहेछन्, यिनले पैसा जति सबै विदेश लगे, यिनले नेपाली सबै बेचे। मैले तपाईँलाई भने त, जब मैले चिनेँ नि भाइ, मैले त्यही दिनदेखि यिनीहरूलाई दलाल तस्कर भनेर छोडेको, त्यति कुरा बुझ्नु न। बुझेपछि मैले छोडेको, मैले नबुझ्नु मेरो गल्ती थियो, बुझेपछि मैले नि मेरो गल्ती होइन, बुझेपछि त मैले छोडेँ नि त। त्यसले गर्दाखेरि यो प्रश्न मलाई बार बार नभन्नु न, बार बार नभन्नु। यसपालि महेन्द्र राजमार्ग सबै झ्याप्प महेन्द्र राजमार्गमा बस्ने, व्यवस्था परिवर्तन नभइन्जेलसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दोकान व्यवसाय बन्द गर्ने, थबको घरमा बस्ने, क्रिकेट हेर्ने भनेको छ नि, क्रिकेटै हेर्ने। ल कुरो बुझ्नु भएन, बाटामा नआउने। खेलाडी त अनि खेलाडी कुदेर पनि गइहाल्छ नि, खेलाडी त्यतिकै कुदेर पनि गइहाल्छ। 10 माइल त्यो छोडिदिनु न, त्यो प्रश्नमाथि प्रश्न आउँछ कि त्यो छोडिदिनु हो छैन? के छ तपाईँको? होइन, हामीले अस्ति 27 बुँदे माग बुझाएको छ है, हामीले 27 बुँदे माग बुझाएको छ। थप अब हामी प्रधानमन्त्रीले बोलाउनु भयो यदि वार्तामा पनि हामी बुझाइदिन्छौँ, भएन भने हाम्रा माग जतिका माग नि, हाम्रा माग भनेका भुइँ मान्छे, सर्वहारा वर्ग, भुइँ मान सबैका माग हुन्, ती माग पुरा भएन भने नेपालमा नेपाली बस्दैन। छोडिदिउँ अब यो कुरा छोडिदिनु न। ल यो होइन सबै कुरा मैले बुझेँ कि सबै कुरा भयो, त्यहीँ बसेपछि डिस्कस गरौँला। ल नमस्ते साथीहरू। आज सडकबाट उठाएका चेलीबेटीहरू आफ्नो पेट पाल्नको लागि नि कि विदेशमा बेचिनु परेको छ कि देह व्यापार गरेर पेट पाल्नु परेको छ। यो स्थिति कसले पुर्याएको? दुर्गा प्रसाईले हो। अनि उसको छोरो पनि ब्ल्याक लिस्ट, छोरी पनि ब्ल्याक लिस्ट, बुहारी पनि ब्ल्याक लिस्ट, नाति पनि ब्ल्याक लिस्ट, जन्मिँदै गरेको आउने पुस्ता पनि ब्ल्याक लिस्ट, अनि मरेर गएका हजुरबुवा हजुरआमा पनि ब्ल्याक लिस्ट। यस्तो खालको कानुन चलाएर अनि त्यहाँबाट हामीले कुन बाटोमा लाँदैछौँ देशलाई, नागरिकहरूलाई कुन बाटो? अनि खाडी जा भने होइन, नेपाल त लाबड होइन, तन्किँदैन होला, तन्किन्छ, तन्काएर त बाँड्ने होइन होला। यही तरिकाले अब 10 वर्ष जाने भने नि नेपालको टोटल जग्गा सीमित तस्करहरूको हातमा हुन्छ। अनि सीमित तस्करहरूको हातमा भएपछि के हुन्छ थाहा छ? अनि यो पहिचान खोज्नेले पनि पहिचान भेट्टाउँछन्, पहिचान खोजेर हिँडेका छन् नि, हाम्रो पहिचान हाम्रो भूगोल भनेर हिँडेका छन् नि, भूगोल भन्नेले अनि थाहा पाउँछन्। प्लेन हाइजेक गरेर आउने काङ्ग्रेस, गिरिजाप्रसाद कोइराला अहिलेको सुशीला कार्कीज्यू अहिलेकै प्रधानमन्त्रीको श्रीमान हुन्। यो कुरा बुझ्दा हुन्छ। हाम्रा नेपालीहरू छोराछोरी विदेशमा पठाएर बेचेर खाने, छोराछोरीले पठाएको पैसा। मेरो छोरो कहाँ छ उहाँ, मेरो छोरो कहाँ छ उहाँ, म त्यो होइन, म ब्ल्याकलिस्ट 6 लाख व्यापारीहरू आज ब्ल्याकलिस्टमा छन्, कालो सूचीमा। म ब्ल्याकलिस्टमा छैन। त मेरो एउटै माग होइन, नेपालीहरूको माग हो। मैले त मेरो खर्च गरेर मेरो बर्गते भ्यासुन मेरो पेट काटेर है म लड्दैको।